23 गते जसरी आन्दोलन भयो, 23 गते नै म इन्जर्ड भएँ। त्यहाँनिर चाहिँ गोलीहरू लाग्यो। मेरो पछाडि मेरो कुममा हात राखेको साथीको सिधा घाँटीमा गोली लागेर ठाउँको ठाउँ मर्यो। म यो पार्टी, म त्यो पार्टी, म काङ्ग्रेस, म माओवादी, म एमाले, म राप्रपा, म रासोपा भन्ने भन्दा पनि म नेपाली नागरिक हुँ भन्ने कुरामा क्लेम गर्न सिकौँ। चारवटा तीनवटा गोली लागेको मान्छेलाई चाहिँ सामान्यमा हालिदिएको छ, होइन? बिचराहरू कसैका छातीहरूमा छर्राहरू बाँचेका छन्। कुनै डक्टरले भन्छ भोलि क्यान्सर हुनसक्छ भन्छ, कसैले केही हुँदैन भन्छ। म धेरै त के राख्नु छ, सब तपाईँहरू हामी सबैलाई थाहा भएकै कुराहरू हो। अनि 23 गते जसरी आन्दोलन भयो, 23 गते नै म इन्जर्ड भएँ। त्यहाँनिर चाहिँ गोलीहरू लाग्यो र 24 गते पनि म लाइफमा फर्स्ट टाइम नै आन्दोलन प्रोटेस्टमा गएकै फर्स्ट टाइम हो। र फर्स्ट टाइमको आन्दोलनमा जाँदै गर्दा धेरै कुरा सिकियो पनि, धेरै कुरा बुझियो पनि र अझै पनि बुझ्नुपर्ने कुराहरू धेरै छन्। त्यसपछि 24 गते पनि बिहान 8 बजेदेखि नै प्रोटेस्टमा गइयो। जे होस्, मलाई एउटा घटना इन्सिडेन्ट याद आउँछ। कोटेश्वरको त्यो सर्भिस रोडमा मेरो पछाडि मेरो कुममा हात राखेको साथीको सिधा घाँटीमा गोली लागेर ठाउँको ठाउँ मर्यो। अनि म अगाडिको साथी चाहिँ बचेँ। अनि त्यति बेला चाहिँ मलाई याद आउँछ कि सायद त्यो गोली मेरो घाँटीमा लाग्यो भए आज मलाई पनि 8-9 महिना पुगिसकेको हुन्थ्यो। र अब देश कहाँतिर जाँदैछ, देशमा के भयो, देशमा कति हुनुपर्थ्यो भन्ने कुराको त मूल्याङ्कन 4-5 वर्षपछि फेरि पनि जनताले चुनावमा गर्ने नै छन्। तपाईँ हामीलाई सबै थाहा भएकै कुरा हो। हामीसँग कुनै विकल्प नभए पनि नेपाल सरकारको संविधानले एउटा अधिकार चाहिँ दिएको छ, मतदान सही ठाउँमा गर्न सक्नुहुन्छ। त्यसको सरकारले गरेको कामको मूल्याङ्कन तपाईँले राम्रैसँग गर्नुहुन्छ र यो बालेन सरकारलाई पनि राम्रैसँग थाहा भएको कुरा होला, 5 वर्ष, 4-5 वर्षपछि फेरि पनि नेपालमा चुनाव हुनेछ भन्ने कुरा चाहिँ सबैलाई अवगत नै छ र यो कुरा कसैले पनि भुलिँदैन, भुलिनु पनि हुँदैन। यसको मूल्याङ्कन जनताले धेरै राम्रोसँग गर्ने छन् भन्ने कुरा पनि सब तपाईँ हामी सबैलाई थाहा छ। र अब हामी म यो पार्टी, म त्यो पार्टी, म काङ्ग्रेस, म माओवादी, म एमाले, म राप्रपा, म रासोपा भन्ने भन्दा पनि म नेपाली नागरिक हुँ भन्ने कुरामा क्लेम गर्न सिकौँ, सिक्नुपर्छ चाहिँ मलाई जस्तो लाग्छ है। र म एउटा कुरा चाहिँ के भन्छु भने, म हरेक यो प्रोग्रामहरूमा गएपछि म एउटा कुरा चाहिँ के भन्छु कि म जेनजी घाइते हो भनेर क्लेम गर्न चाहिँ चाहदिनँ। I don't claim, किनकि म प्रोटेस्ट मेरो देशमा भ्रष्टाचार नहोस् भनेर म आफ्नो हिसाबले प्रोटेस्ट गर्न गएको हो र I should not claim। मलाई क्लेम गर्न जरुरी पनि छैन र गर्नु पनि हुँदैन। म एउटै कुरा क्लेम गर्छु, मसँग नेपाल सरकारको मातहतमा रहेको नेपाल सरकारले दिएको नेपाली नागरिकता छ, त्यो नेपाली नागरिकताले पाउनुपर्ने हरेक अधिकार म क्लेम गर्न चाहन्छु र क्लेम गर्न सकिन्छ पनि। अब हामी यो यदि देश बनाउने नै हो भने हिजो अस्ति हामीले 35 वर्षसम्म दुःख खायौँ। अब हामी म के भन्छु भने यो 5 वर्ष हेरौँ न मजाले, 5 वर्ष हेरौँ। आज भर्खर सरकारले, बालेन सरकारले भर्ना गरेको छ, अब बिस्तारै पढ्छ 5 वर्ष, 5 वर्ष पढिसकेपछि इक्जाम दिन्छ, अनि त्यसपछि त्यसको रिजल्ट कस्तो आउँछ, त्यसपछि तपाईँ हामीले मजाले मिलेर मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दछ। र यो घाइतेहरूको बिचको कुरा, जस्तै म घाइते भएँ, म फिजिकल्ली फिट छु, मैले सरकारबाट कुनै पनि कुराहरू क्लेम गर्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्दिनँ। तर कतिपय साथीहरू अति नै ड्यामेज हुनुहुन्छ, जस्तै एउटा दाइ उहाँ हुनुहुन्छ, उहाँ त्यो कुनै काम गर्न, फिजिकल्ली काम गर्न सक्ने अवस्था नै छैन। उहाँहरूलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर सरकारले गर्न सक्नुपर्छ। किनभने हिजो तपाईँको महाधिवेशन हुँदाखेरि यत्रो लागत हुँदै गर्दा यति दिनमा नै महाधिवेशन चाहिँ हुन सक्ने भने 8-9 महिना अगाडि भएका घाइतेहरूको संरक्षण किन हुन नसक्ने? आज कसैले आफ्नो बिराम उपचारको क्रममा भएको खर्चहरू उठाउन सकेका छैनन्, कसैले केही गर्न सकेका छैनन्। मलाई चाहिँ चाहिँदैन, किनभने म क्यापेबल छु र सो मलाई परेन भने अरूलाई पनि पर्दैन भन्ने चाहिँ मान्यता होइन। एउटा क्याटेगोरी वाइज छुट्याएर मजाले वर्गीकरणमा पनि तपाईँको त्यस्तै छ, चारवटा तीनवटा गोली लगाएको मान्छेलाई चाहिँ सामान्यमा हालिदिएको छ, होइन? बिचराहरू कसैका छातीहरूमा छर्राहरू बाँचेका छन्, कुनै डक्टरले भन्छ भोलि क्यान्सर हुनसक्छ भन्छ, कसैले केही हुँदैन भन्छ। अनि त्यसको जिम्मेवारी सरकारले एउटा सम्बन्धित राम्रो डक्टर राखेर किन क्लियरिफाई गर्दैन? यो कुरामा चाहिँ किन सरकार पर्छ? यसमा चाहिँ मेरो आपत्ति हो सरकारप्रति, किनभने आफ्नो कामहरू चाहिँ हुने, चुनाव हुने, चुनाव समयमा भयो, चुनाव समयमा भयो, राम्रो सिट आउने बित्तिकै सरकार बन्यो, होइन? अनि यो बिचरा 2200-2300 जना, 2500 जना कति घाइतेहरू छन्, उनीहरूलाई चाहिँ वर्गीकरण गरेर एउटा सर्टेन समयमा किन सर्ट आउट गर्न सक्दैन? यो कुरा चाहिँ सरकारले यसमा चाहिँ ध्यान दियोस्। र एउटा कुरा चाहिँ बालेन सरकारले भुलिनु हुँदैन, चुनाव 4-5 वर्षपछि फेरि पनि हुनेवाला छ। हस्, धन्यवाद।